गोरामुमोको श्रमिक संगठन हिमालयन प्लान्टेसन वर्कर्स युनियनले चिया श्रमिक अनि स्टाफ सब स्टाफको बाँकी एरियर 20 मार्च भित्र भुक्तान गर्नुपर्ने माग गरेको छ। आज यसै विषय लिएर हिमालयन प्लान्टेसन लेबर युनियनको एक बैठक भएको थियो, जसमा चिया श्रमिक अनि कर्मचारीहरूको बाँकी एरियर नदिने, चिया बगानमा काँचो चियापत्ती टिपाई गर्न नदिएको पनि संगठनले बताएको छ।
दार्जिलिङ पहाडमा टोटल 87 टी गार्डनहरू 87वटा चियाबारीहरूमा धोत्रे कलेज भेली र पेसक बन्द भएकोले आज 84वटा गार्डनहरू चलिरहेको छ। यो गार्डनहरूमा आज 50% भन्दा ज्यादाले चाहिँ आज एरियर्स दिइसक्यो, तर 40% भन्दा अलिक कम्तीले चाहिँ दिएको छैन। र त्यो कारणले गर्दामा टोटल 33 देखि 35वटा गार्डनले आजसम्म दिएको छैन। र विशेष गरेर आज हामीले भनेको थियौँ कि हामीले पहिला 6 तारिक पनि एउटा डिटेललाई धरना दिएको, अनि चिठी चपेटाहरू हामीले सबैलाई दिइसकेको छु, एलसीलाई पनि दिएको छु। एलसीलाई पनि भनेको छु हामीले चाँडोभन्दा चाँडो सरकारी एउटा आदेश हो यो 2000 उयसमै भएको हो नि त, यो एरियरको जुन चाहिँ थियो इन्टेरिम चाहिँ जुन प्रकारले सरकारले दिएको हो, हामी मिनिमम वेजको पक्षमा, हामी इन्टेरिमको पक्षमा थिएनौँ। र त्यो कारणले गर्दामा जुन चाहिँ सरकारले नै आदेश गरेको र हामीले एलसीलाई पनि भनेको छौँ चाँडोभन्दा चाँडो हस्तक्षेप गरेर मालिक युनियनहरूलाई लिएर ट्राइपार्टाइट मिटिङ झट्टै गर्नुपर्छ भनेर हामीले एलसीलाई पनि दिएको छौँ। र त्यस्तै प्रकारले हामी 6 तारिक धरना गऱ्यौँ, 8 तारिक डिटिएमा मिटिङ बस्यौँ र त्यो डिटिएको मिटिङले पनि फलाफल हुन सकेन कि यो एरियर जुन चाहिँ छ 1200-1300 रुपियाँ पाउँछ हाम्रो लेबरले 3 महिनाको, यो पनि 2 किस्तीमा दिन्छौँ, त्यो पनि अप्रेल जुनको कुराहरू गर्दाखेरि हामीले नमानेको। र अहिले जुन प्रकारले मालिकहरूले कुरा गर्दैछ कि कतिवटा गार्डनमा दिँदै पनि छ, कतिवटा गार्डनले भन्दैछ हामी, कसैले भन्दैछ 20 तारिकभित्रमा दिन्छौँ, कसैले 28 तारिकभित्रमा दिन्छौँ। तर हाम्रो भनाइ हो यो एरिया मात्रै कुरा होइन। हामीले भनेको जुन चाहिँ 15 नोभेम्बर कलकत्तामा एउटा मिटिङ भएको छ नवन्नामा होइन यो राइटर्समा, र त्यो मिटिङमा मालिकहरूले एउटा प्रस्ताव लिएको थियो, जुन चाहिँ प्रस्ताव चाहिँ के छ भनेदेखिलाई हिउँदोको बेलामा पनि 8 घन्टा काम गर्नुपर्ने, जति पनि 15 अगस्तको छुट्टी आइतबार पऱ्यो भने सोमबार नदिने, 1 जनवरी आइतबार पऱ्यो भने सोमबारको नदिने, यस्तो कुराहरू जति पनि छुट्टीहरू छ त्यसलाई डिसम्बर फेब्रुअरीतिर, डिसम्बर जनवरी फेब्रुअरीतिरै हक छुट्टीसँगै तान्नुपर्ने, दसैँको छुट्टीहरूलाई ब्याकमा लानुपर्ने, यो कुराहरू भएको कारणले गर्दामा हामीले आज भनेको थियौँ जबसम्म हाम्रो श्रमिकहरूले पाउनुपर्ने सहुलियत, जबसम्म समस्याको समाधानको विषयलाई लिएर डिटिएले, आइटिएले, लेबर कमिसनरहरूले मिटिङ बोलाउँदैन तबसम्मको लागि हामी चियापत्ती टिप्नु वञ्चित गराउँछौँ भनेर भनेको हो नि त। र आज त्यही आधारमा आज विभिन्न चियाबारीहरूमा जुन जुन जग्गामा एरियस दिएको छ त्यहाँनिर पत्ती पनि टिप्दैछ, जुन जुन जग्गामा दिएको छैन त्यहाँनिर पत्ती बन्द गरिरहेका छौँ हामीले। र हाम्रो आज पनि हामी एसपिडब्ल्यू हामी त्यही मागमा अडिङ छौँ। जुन प्रकारले आज रेसियाटले एउटा लेबरहरूको युनाइटेड जुन चाहिँ एकता देखाएको छ, यो युनाइटेड हामी सम्पूर्ण सम्पूर्ण पहाडमा चियाबारीहरूमा श्रमिकहरूलाई एकता हुने हामी आह्वान गर्छौँ। रेसियाट टी गार्डनमा अहिले डेली गेट मिटिङ चलिरहेको छ, त्यहाँनिर आज 3 दिनदेखि हाम्रो श्रमिकहरूले पत्ती टिपेको छैन। किनभनेदेखिलाई आज मैले अघि पनि भने यो किन हुँदैछ भन्दाखेरि एउटा दलाल युनियन जन्मेको छ नि त पहाडमा, दलाल जसको चाहिँ रेजिस्ट्रेसन छैन। आज यो रेजिस्ट्रेसन नभएको युनियनको कुरा आज सरकार र मालिकले किन सुन्छ दलालहरूको? त्यो कारणले गर्दा म दलाल पनि कसलाई भनेको, गोजो मोमोको ट्रेड युनियनलाई भनेको मैले, जो चाहिँ कलकत्ताको मिटिङबाट आएर त उनीहरूले भनेको नि त हौ, दिवाली अगाडि एरियर दिन्छ 15% मानेको, आज 5% बोनस खाएर उनीहरू चाहिँ ड्याममै अगाएर आज श्रमिकको अन्याय अत्याचार भएकोमा चाहिँ आज उनीहरू अझै रमिता हेर्नु आज किन बोल्दैन? आज उनीहरूले उफ्री उफ्री भनेको त हौ, 15% मानेको चाहिँ 5% दिवाली अगाडि दिन्छ, दिवाली गएको कति भयो?
कुन चाहिँ दियोले अब? त्यही कारण हामी यहाँबाट आह्वान गर्छौँ श्रमिकलाई, तपाईँले जुन प्रकारले रेसियाटमा आज युनाइटेड भएर एक जग्गामा आएर जुन प्रकारले आज आफ्नो जात धर्म झन्डा सबै थन्काएर एउटा श्रमिकले आफ्नो पेटको लागि, आफ्नो घाँसको लागि, आफ्नो जमिनको पट्टाको लागि, आफ्नो जे जे पाउनुपर्ने सहुलियतको लागि एकत्रित भएर जुन प्रकारले काम गर्नुहुँदैछ, आज यसलाई उदाहरण सम्झेर आज अन्य कमानहरूले पनि 20 तारिकसम्म पत्ती नटिपिदिने हामी यहाँबाट आह्वान गर्छौँ। यहाँतिसम्म फेरि मालिकले भन्दै रहेछ स्टाफहरूको पछि, स्टाफको पछि हुनुहुँदैन, स्टाफ सब स्टाफको पनि सँगै हुनुपर्छ। बगानमा आज स्टाफ सब स्टाफ छैन भने बगान कसले चलाउँछ त? मान्छे, बैदार, चपरासी, दफादारहरू, चौकीदारहरू छैन भने बगान म्यानेजरले चलाउन सक्छ एक्लै? 20 तारिक जब एरियर भुक्तान हुन्छ, 21 तारिकदेखि हामी सुचारू रूपले सम्पूर्ण चियाबारीमा पत्ती टिप्ने हामी नै आह्वान गर्छौँ नि। तर श्रमिकहरूलाई मात्रै होइन, हाम्रो स्टाफ सब स्टाफहरूको जुन चाहिँ 18% बढेको छ त्यो पनि एकै किस्तीमा, श्रमिकलाई पनि एकै किस्तीमा दिएको हुनुपर्छ। नत्र भनेदेखिलाई हामी पत्ती टिप्नु अझै पनि हामी रोक लगाउँछौँ।
हिमालयन प्लान्टेसन वर्कर्स युनियनले चिया श्रमिकहरूका लागि मिनिमम वेजेस एक्ट लागू गर्नुपर्ने मागमा आगामी 3 अप्रेलको दिन पहाडका विभिन्न खण्ड विकास कार्यालय अघि धरना दिने कार्यक्रम बनाएको छ। यसका साथै संगठनले त्यस दिन प्रत्येक थानामा पनि यस विषय लिएर नै ज्ञापन पनि दिने भएको छ।
हामी सबै एक दिन 3 तारिकको दिन, हामी अप्रेल 3 तारिकको दिन हामी एक दिन धरना गर्छौँ। Gorubathan block, Sukiya block, Bijanbari block, Takdah block अनि त्यस्तै प्रकारले रङ्गली रङ्गलियाटमा पनि हामी थानामा पनि हामी ज्ञापन दिन्छौँ। त्यसरी सुनदा थानामा पनि हामी ज्ञापन दिन्छौँ। त्यसरी नै हामी एएलसीमा पनि दिन्छौँ। किन भन्दाखेरि 2014देखि जब मिनिमम वेजको कुरा आएको छ यहाँनिर 2018 लास्ट हुन्छ, हामी 2018मा हामी मिनिमम वेज घोषणा गर्छौँ भनेर सरकारले जुन प्रकारले भनेको थियो, आज सरकारले धोका दियो। आज जुन प्रकारले मालिक र सरकार एक जग्गामा आएर श्रमिकहरूमाथि शोषण, अन्याय, अत्याचार गर्दैछ, यो मेसेज हामी सरकारलाई दिनु चाहन्छौँ कि अब जुन प्रकारले धोकाधडी दिएर श्रमिकहरूमाथि अन्याय अत्याचार गर्नुमा मालिकहरूलाई जुन प्रकारले साथ दिँदैछ सरकारले, त्यसको विरोधमा हामी 3 तारिकको दिन विभिन्न ब्लक अफिसदेखि लिएर विभिन्न सरकारी कार्यालय जति पनि टी गार्डनसँग सम्बन्धित छ त्यो जग्गामा हामी सेन्ट्रल ट्रेड युनियनहरू सबैले धरना दिएको हुन्छौँ। बिहानदेखि हामी 10 बजीदेखि बेलुका 4 बजीसम्म हामीले यो कार्यक्रमको पनि हामीले घोषणा गरिसकेका छौँ।